पूर्व जनमुक्ति सेनाको नेतृत्वमा सिङ्गो देशको एउटा आमूल परिवर्तन ल्याउने शक्तिको नेतृत्वमा सङ्ग्रहालयको निमित्त छ। यसलाई संस्थागत रूपमा टुटफुटका निमित्त होइन, आफ्नो पगरी तानेर होइन, र त्यो अभियानलाई अगाडि बढाउँदा समस्त चितवनमा बसेर राजनीतिका अगाडि लड्ने सबै हामी जनमुक्ति सेनाका हिजोका सिपाहीहरू, कर्मठ योद्धाहरू एकताबद्ध भएर अगाडि बढौँ। विचारका राजनीतिका हिसाबले अहिले हामी विभिन्न धारा र उपधाराहरूमा लागिरहेका छौँ। समग्र त्यो धाराहरू हामी विचलित भएर मात्र अगाडि बढेका हुन्। पुनः त फेरि पनि तपाईँहरूलाई त्यो अभियानमा, त्यो कार्यक्रममा सहभागी हुनको निमित्त अगाडि बढ्दै पुनः त फेरि कि समग्र रूपान्तरण गर्न हुनको निमित्त सोचोस् र सदैव सिङ्गो एउटा एक मात्र होइन कि समग्र उन्नति र प्रगतिको निमित्त सोचोस्। यति भन्दै पुनः त यो र यसको पुनः सफलताको कामना।
धन्यवाद बडा सुमनलाई। साँच्चै नै कमरेडहरू, हामीले हिजो लडेर जे प्राप्त गरेका थियौँ, हामी लडेर भिडेर र मरेर यो प्राप्त गर्ने हेरेर आज यतिखेर पाखा पारिएका छौँ र एक ढङ्गले यो अर्कै अवस्थाको अर्कै मान्छेले यसलाई हालिमुहाली गरिरहेका छन् र यसको प्रतिफल हामीले पाइरहेका छैनौँ। के साँच्चै नै तपाईँ हामीहरू यसरी नै पाखामा पछारिनु पर्ने हो? मलाई लाग्छ तपाईँ हामीहरू बिच फेरि पनि एकताबद्ध भएर हाम्रा मागहरूलाई, हाम्रा मुद्दाहरूलाई फेरि हामीले उठाउनु पर्ने बेला भएको छ। एक हिसाबले नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुगेको कुरा आइरहेका छन्, तर मलाई लाग्छ जो अझै पनि हामी छातीमा बम र गोलीका छर्रा र पर्राहरू बोकेर आइरहेका छौँ, जो बाँचुन्जेल औषधि खानुपर्ने अवस्थामा हामी गुज्रिरहेका छौँ, ती साथीहरूलाई शान्ति प्रक्रिया टुङ्गे कि टुङ्गिएको छैन। जो हामी यतिखेर सत्ता र भत्तामा रहेका हाम्रा चाहिँ नेताहरूलाई शान्ति प्रक्रिया टुङ्गे, तर तपाईँ हामीलाई टुङ्गे कि टुङ्गिएको छैन। यो तपाईँ हामीले सबैले मनन गर्नुपर्ने बेला आएको छ। हामीसँग जिउँदा शहीदहरू हुनुहुन्छ, जो लडाइँमा मर्यो भनेर हामीले छोडेर आएका कमरेडहरू हुनुहुन्छ, तिनलाई यो शान्ति प्रक्रिया टुङ्गे कि टुङ्गिएको छैन र गणतन्त्रले तिनलाई के दियो? तिनका बालबच्चाले शिक्षा पाए कि पाएनन्? तिनले तिनी घरमा सहज ढङ्गले हातमुख चोर्न पाएका छ कि छैनन्? यो कुरा हामीले फेरि पनि खोजिनुपर्ने बेला आएको छ भन्दा यिनी कुराहरू जुन ढङ्गले मर्मका साथ राखेर जानुभयो, म हाम्रा आदरणीय कमरेडलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म अब तपाईँहरूको बिचमा यसै गरी फेरि।
व्यवस्था स्थापनाको लागि भनेर आफ्नो शान्ति प्रक्रियाले यहाँसम्म आफ्नो भूमिका निर्वाह गर्नुभएका सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन। जनमुक्ति सेनाको भूमिकाको विषयमा लागि साँच्चीकै निर्माणको लागि भन्नै पर्दैन। दोस्रो कुरा लेखेर जुन कसरी जीवन चलाइराख्ने भन्ने हेतुले भने हामीले साँच्चीकै सर्वपक्षले जुन ढङ्गले हामीले हातमा मात्रै होइन विश्वलाई एउटा सन्देश दिने अवसर मान्नुपर्छ। यति लामो समय आज अवसर मिलेको छ, यो अवसर मिल्दा पनि बुझ्न नसक्ने स्थितिमा पुगेका छौँ। के साँचो यो कुरा साँचो हो त भन्दा होइन कमरेडहरू। हामीले इतिहास जहिले पनि के हुन्छ भन्नुहुन्छ भने सत्यको पक्षमा हुन्छ। त्यो इतिहास रचनामा हाम्रो महत्त्वपूर्ण भूमिका रहेको थियो र रहनेछ। हुनसक्छ गाँसबास कपासको लागि हामी जुन ढङ्गले जसरी जुन ठाउँमा जे पनि, तर यो इतिहासको लागि हामीले भूमिका सुनिश्चित गर्नुपर्छ, स्वर्णिम अक्षरले लेख्नुपर्छ भन्ने मात्रै अहिलेको उद्देश्य हो जस्तो लाग्छ। यसको लागि हामीले पार्टीलाई पनि भनेका छौँ, पार्टीलाई पनि अनुरोध गरेका छौँ कि हाम्रो इतिहास मेटिँदैछ है। यो इतिहास जोगाउनको लागि हामी केही न केही गर्नुपर्छ। एउटा सङ्ग्रहालय जस्तो बनाएर भए पनि हाम्रा इतिहासलाई चाहिँ बचाइराख्नुपर्छ भनेर भनेका छौँ। अध्यक्ष कामरेडले पनि त्यसलाई चाहिँ हामीले सुनाएका छौँ र जसले गर्दा मैले मात्रै यो भन्न चाहेँ, सायद यहाँ हेऱ्यौँ भने 50 वर्षसम्मको आफ्नो ज्यानलाई दिलो ज्यान दिएर कुनै पनि चिजको सुरुवात गर्ने धेरै ठुलो कुरा हो। त्यसको कुरा त त्यसपछिका विज्ञहरूले, त्यसपछिका चाहिँ सचेत मान्छेहरूले गर्छन्, तर त्यो वातावरणको त्यो वस्तुस्थितिको सिर्जना गर्न सक्ने ठुलो महत्त्वपूर्ण कुरा हो। हामी त्यही सिर्जना हो, किनभने सामान्य जीवन आर्थिक समस्याहरू छन् नै, फेरि पनि हामी सङ्घर्ष गर्न तयार रहनेछौँ, तयार हुनुपर्छ। लुकेर होइन, छिपेर होइन, हामी स्पष्टसँग भन्न सक्छौँ। अहिले पनि हामी यदि उपस्थित छौँ, सबै साथीका खबर पुगेको छ छैन एउटा पक्ष हो, बरु आगामी कार्यक्रममा गएर सबै साथीहरूलाई समेटेर कसरी लैजाने, सबै साथीहरूको मनोविज्ञानलाई कसरी चाहिँ उच्च राख्ने भन्ने कुरामा चाहिँ हामीले सोच्नुपर्छ। इतिहासको विरासत हो। त्यसरी हामी कसलाई भर्न सक्छौँ भने
मेरो पहिला घर रोल्पा, अहिले म चितवनमा बसोबास गर्छु। तेस्रो डिभिजनमा कार्यरत थिएँ र म अहिले चाहिँ मेरो कर्णबहादुर आग्री करण र अहिले चाहिँ जुन पूर्व पिएलएको अहिले हाम्रो भेला भइराखेको छ, यसमा एकदम अत्यन्तै हाम्रो पार्टी सङ्गठन भन्दा पनि यो एउटा हाम्रो इतिहास बचाउने हिसाबले यो हाम्रो जीवन्त इतिहासलाई जीवित राख्नको निम्ति चाहिँ हामीले इतिहासलाई भन्नुहोस् अब भोलि हाम्रो छोरा नातिको पालामा पनि हाम्रो बाउ बाजेले गरेको इतिहास हेर्न जाऊँ भन्दाखेरि त्यसको कुन के देखाउने भन्ने कुरा त्यसको नभइसकेपछि त्यसको लागि ठुलो मिसन हामीले त्यो ठानेर त्यो आधारमा गरिरहेका छौँ। यसको लागि त्यो इतिहास बचाउनको लागि हाम्रो अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका मन्त्री लगायतका सभासद सबै व्यक्तित्वहरूलाई भेटेर हामीहरूले चाहिँ उहाँहरूलाई आग्रह गर्छौँ, अनुरोध गर्छौँ, हाम्रो यो संस्था बचाउनको लागि तपाईँहरूको कुन पहल रहन्छ र तपाईँहरूको सहयोग कुन रहन्छ भनेर हामी उहाँहरूसित अझै भेट्ने प्रयत्न गरिराखेका छौँ। यो हाम्रो पहिलो जिल्ला भेला भएको छ।
भनेपछि तपाईँहरू भेट्न पाउनु भएको छैन?
हामी अस्ति मात्रै भेटेका छौँ। अध्यक्ष कमरेड प्रचण्डबाट एकदम सकारात्मक उहाँबाट चाहिँ अभिव्यक्तिहरू आएका छन्। म तपाईँहरूले गरेको इतिहासमा म हिजोको सुप्रिम कमान्डर हुँ, त्यसो भएको हुनाले म यसको सेयर जिम्मा कति लिनुपर्छ त्यो आधारमा म लिन्छु र तपाईँहरूले गर्नुहोस्, यसमा मेरो पहल के रहन्छ भन्नुहोस्, तपाईँहरूले लिखित या मौखिक भन्नुहोस्, म अझै गर्न तयार छु भनेर उहाँले चाहिँ त्यसरी भन्नुभएको छ।
भनेपछि तपाईँहरूले जुन हिसाबले युद्ध लड्नुभयो, आज एउटा परिवारै आफ्नो चाहिँ भनौँ न कतिले त धेरै गुमाउनु भयो, कतिपय जिउँदो शहीद पनि हुनुहुन्छ, कति शहीद हुनुभयो, यत्रो सङ्घर्ष गरेर आएको अनुसारको चाहिँ त्यो उपलब्धि हासिल भएको जस्तो लाग्छ कि लाग्दैन? के छ अहिले
उपलब्धि त हाम्रो महान जनयुद्धमा हामी समावेश भयौँ। 10 वर्ष जनयुद्धमा हाम्रो उपलब्धिहरू सबै अब हुन्छ भन्ने होइन, किनभने यो थुप्रै लडाइँहरू भए। 10 वर्ष जनयुद्धमा चाहिँ हाम्रो मुक्ति या मृत्युको कसम खाएर हामी हिँडेका थियौँ। कतिपय साथीहरू घाइते अपाङ्ग हुनुहुन्छ, कतिपय हाम्रो जिउँदो शहीद हुनुहुन्छ, मृत्यु भइसकेको छ, शहीद भइसकेको छ भनेर भनिराखेका साथीहरू चाहिँ अहिले हामीसँग हुनुहुन्छ। खुसीको कुरा पनि छ। कतिपय साथीहरूलाई चाहिँ हामीले छोड्नु पर्यो, उहाँहरूलाई चाहिँ गुमाउनु परेकोमा त पीडा नै भइहाल्छ। तर पनि त्यसको उपलब्धि कि आंशिक होइन, हामीसँग उपलब्धि नभए पनि हामीले चाहिँ उपलब्धि ठानेर चाहिँ हाम्रो इतिहासलाई संरक्षण गर्नको लागि हामी लागेका छौँ। यसलाई चाहिँ हामीले भोलि हाम्रो सङ्ग्रहालयमा बनिसकेपछि यसको चित्र, यसमा हाम्रो चाहिँ हात हतियारका चित्रहरू, त्यो के के हुन्छ, हाम्रो प्रवृत्तिहरू, जनयुद्ध 10 वर्ष जनयुद्धमा हामीले के के गरेका थियौँ त्यो सबै उपलब्धि गर्ने प्रयत्न गरिराखेका छौँ। खोज तलास गरेर सङ्ग्रहालयमा राखेर इतिहास बचाउनको लागि त्यसलाई चाहिँ नमुना योग्य बनाएर हाम्रो छोरा नाति मात्रै होइन, आम जनसमुदायले पनि त्यो हेर्नेछ। त्यसको लागि हामी चाहिँ अगाडि बढेका छौँ।
कुमार विक प्रबल।
हजुर? अनि के छ खास तपाईँले जुन हिसाबले जनयुद्ध सुरु गर्नुभएको थियो, शान्ति प्रक्रिया त उही सत्तामा पुग्नेलाई मात्र आयो, अरूलाई आएन भनिराखेका छन्, के त्यो साँचो हो?
सामान्यतया हेर्दा लगभग त्यस्तै देखिन आउँछ। अहिले हिजोका जुन चल्दा पूर्जाहरू मात्रै अब सत्तामा छन् र फेरि सत्ता सञ्चालन गर्ने पनि त्यस्तैले रहेछ। र अहिले आएर हाम्रो जुन जनमुक्ति सेनाको एउटा इतिहास नै डामाडोल स्थितिमा पुगेको छ। हिजो युद्धलाई त्यहाँसम्म पुर्याउने र चाहिँ राज्यलाई गणतन्त्र दिने जुन भनौँ न योद्धाहरू छन् ती पछि परेका छन्। र यसमा हाम्रो पनि एउटा ऊ त छ नै होइन, एउटा हामीलाई मनमा लागिरहेको त यो छ नै। फेरि नेताहरूले हामीलाई र हाम्रा जुन पिएलएका मान्छेहरूलाई उचित ठाउँ दिन सकिरहेका छैनन् र हाम्रो जुन घाइते योद्धाहरू, अपाङ्ग योद्धाहरू छन्, जुन चाहिँ अहिले पनि हातखुट्टा छैन कतिपयका, कतिपयले औषधि खाइरहन्छन्, हरेकका बेहाल छन्। यसलाई हामी के भन्छौँ भने अहिले सत्तामा हाम्रै पार्टी छ, नेकपा र प्रधानमन्त्री हाम्रै छन् र जे होस् सबै कुरा हाम्रो छ। यो बेलामा पनि हामी अत्यन्तै विक्षिप्त हुनु परेको छ। यसलाई राज्यले हेरोस् भन्ने हाम्रो लक्ष्य, हाम्रो चाहना हो।
तिमल्सिना, म कम्पनी कमान्डर। अहिले अब हाल कालिका नगरपालिका 7 मेरो बसोबास। अब राज्यले पूर्व पिएलएलाई कसरी हेर्नुपर्छ, पहिला त यसको इतिहास बचाएर राख्न राज्यले पनि सोच्नुपर्छ। राज्यबाट नै यसको इतिहास जोगाउने सवालमा चाहिँ राज्यद्वारा नै सोचिनुपर्छ। र अब पूर्व पिएलएको इतिहास बचाउनको लागि यो आफैमा इतिहास भएको छ, यसलाई अझै भनौँ न पुस्तौँ पुस्तासम्म बचाइराख्नको लागि अब भनौँ न हाम्रा हिजोका योगदानहरू, हाम्रा।
यो त योगदानहरू त भए, तर तपाईँहरूलाई अब अहिले सत्तामा पुगिराख्दा पनि आफ्नै जुन उद्देश्य थियो त्यो पुरा भइराख्दाखेरि पनि पिएलएहरूलाई ती आम चाहिँ सैनिकहरूलाई चाहिँ अझ पनि हेला गरेको अवस्था छ भन्ने छन्, के हो, के साँचो हो यो कुरा?
आंशिक रूपमा हेर्दाखेरि व्यक्ति व्यक्ति रूपमा हेर्दाखेरि कतै साँचो हो, तर हाम्रो पूर्व पिएलएको उद्देश्य र समग्र पार्टी, अब हाम्रो मुख्य त पार्टी नै हुन्छ, अनि पार्टीको उसमा समग्रतामा हेर्दाखेरि यसले एउटा सफलता हासिल त गरेको छ। आंशिक रूपमा व्यक्ति व्यक्तिमा गएर हेर्दाखेरि यसले थोरै अन्याय भएको हामीलाई फिलिङ हुन्छ।
के हुनुपर्छ त खास अब?
अब जुन हिजो आफ्नो प्राणलाई हत्केलामा राखेर जुन मुक्तिको या मृत्युको शपथ खाएर जसरी हिजो लागे, लडाइँमा लागे, ती मान्छेहरू कतिपय घाइते छन्, अपाङ्ग छन्, कसैको घरबार छैन। अहिले पनि अब भनौँ न अर्काको घरमा कोठा लिएर आफ्नो जीविकोपार्जन गरिरहेछन्, ठेलामा हिँडिरहेछन्, तिनीहरूलाई पनि एउटा रोजगारीको घाइतेले पाउनुपर्ने सेवा सुविधाहरू, उनीहरूको परिवार पाल्ने एउटा खालको चाहिँ कस्तो यहाँ हाम्रो नेपालको सापेक्षता रहेर के गर्दाखेरि उसको परिवार सरल तरिकाले पालिन सक्छ, त्यो विषयमा चाहिँ राज्यले सोच्नुपर्छ जस्तो लाग्छ।
सङ्कल्प।
सङ्कल्प, पुरा नाम भनिदिनुहोस् न।
हजुर, अर्जुन कार्की सङ्कल्प।
जस्तो के छ, जनमुक्ति सेनाले जुन उद्देश्यले जनयुद्धमा लागे त्यो उद्देश्य पुरा भएको हो र जनयुद्धमा लागेका ती जनमुक्ति सेनालाई अहिले पनि हेला गरिया भनेको छ नि, के साँचो नै हो यो?
अब यो विषयमा दुईटा प्रश्नहरू छन्। एउटा जुन हामीले जुन चिजहरू उपलब्ध गरेका छौँ, जस्तो संविधान घोषणा भएको छ आज नेपालमा, अब यो हिसाबले हेर्दाखेरि सबै कुराहरू जनमुक्ति सेनाको बलमा चाहिँ यहाँसम्म आइपुग्यो। तर जनमुक्ति सेना जुन योद्धाहरू छन्, जुन फिल्डमा लड्ने योद्धाहरू छन्, तिनीहरू चाहिँ तपाईँको चाहिँ यो वा त्यो रूपमा जहिले पनि तपाईँको चाहिँ पछाडि परिरहने अवस्था छ। अब यसलाई चाहिँ पार्टीले मिलाउनुपर्छ, सरकारले मिलाउनुपर्छ भन्ने हाम्रो धारणा हो। जस्तो अहिले हाम्रो यो मिटिङको चाहिँ मुख्य उद्देश्य भनेको यो चाहिँ फेरि होइन, हामी जनमुक्ति सेनाहरूले गरेको काम कारबाहीहरू हरकतहरूलाई चाहिँ अब यसलाई चाहिँ राख्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हेतुले चाहिँ अहिले हामीले यो बैठकको आयोजना गरिरहेका छौँ। यही नै हो।
जनमुक्ति नेपाल सङ्घको प्रथम जिल्ला भेला तथा अधिवेशन कार्यक्रममा जो आज कार्यक्रम रहेको छ, यसले यो कार्यक्रमले पूर्ण समानताको लागि लडाइँ लडे, खाइ नखाई हिजो आन्दोलनमा चाहिँ आए, सिङ्गो गणतन्त्र नेपाल ल्याउनको निमित्त, राजतन्त्र फाल्नको निमित्त जो चाहिँ मिलिट्रियन फोर्समा चाहिँ जो रह्यो, त्यो अहिले पूर्व जनमुक्ति सेनाको रूपमा शैक्षिक अवकाशमा निस्किएर आफ्नो चाहिँ घर परिवार सम्हाल्ने सँगसँगै र पुरै राजनीतिक सँगसँगै सामाजिक जीवनमा उहाँहरू फर्किनु भएको छ। हामी सबै फर्केका छौँ र यसले जो हिजो क्रान्तिकारी सौन्दर्यता, जनयुद्धको सौन्दर्यतालाई कतै केही धमिलिएको जस्तो चाहिँ स्थिति चाहिँ पैदा हुन्छ। दुःखलाई चिनियो, समाजलाई चिनियो, समाज बदल्नको निमित्त चाहिँ त्यो अभियानमा लडाइँमा लडियो। आज त्यो क्रान्तिकारी सौन्दर्यतालाई र त्यो दुःखलाई व्यवस्थापन गर्न चाहिँ थोरै कठिनाइहरू भएको छ। सम्बन्धित पक्ष, पूर्व जनमुक्ति सेनाका केन्द्रीय नेता, पार्टीका चाहिँ सबै नेताहरूले चाहिँ गम्भीर भएर चाहिँ पूर्व जनमुक्ति सेनाको चाहिँ वास्तविकतालाई पहिचान गर्ने, त्यसको संरक्षण प्रवर्धन गर्ने र त्यसको चाहिँ सौन्दर्यताको लागि चाहिँ रक्षा गर्ने र सबैलाई समानताको लागि लडेकाहरूलाई एउटा इतिहास हो भनेर उहाँहरूको चाहिँ सम्पूर्ण भरण पोषण र व्यवस्थापनको जिम्मा राज्यले चाहिँ लिन जरुरी छ। जनमुक्ति सेनाभित्र घाइते छन्, अपाङ्ग छन्, कोही श्रम गर्न सक्छन्, कोही श्रम गर्न सक्दैनन्, मन व्यथिति र मन भक्कानिएर चाहिँ दैनिकी चलाइरहेका छन्। यत्रो देशको परिवर्तनको लागि आफ्नो चाहिँ टोटल समय युवा जो चाहिँ यौवन चाहिँ समाज बदल्नको निमित्त चाहिँ लडिएका चाहिँ पात्रहरू आज चाहिँ अभावमा छटपटाइरहँदा कसैको मन पनि चाहिँ चैनले चाहिँ यात्रा गर्न सक्दैन, हिँड्न सक्दैन, दैनिकी गुजार्न सक्दैन। यसकारण सम्बन्धित पक्षले यसमा चाहिँ ध्यान जान म यही चाहिँ आजको पूर्व जनमुक्ति सेनाको भेला, चितवनको भेलाबाट सबैलाई यही आह्वान गर्न चाहन्छु।
पूर्व जनमुक्ति सेना नेपाल होइन, हामीलाई नेतृत्वहरूले हामी अपाङ्ग, घाइते, अशक्त, अहिले हामीलाई पार्टीले केही पनि वास्ता पनि गरेको छैन। अब नेतृत्वहरूले चाहिँ आफ्नो नेतृत्व लिनुभएको छ, जस्तो अवसरवादीहरूलाई मात्रै तपाईँको चाहिँ नेतृत्व हस्तान्तरण गर्ने, एउटा तपाईँको चाहिँ एउटा चाहिँ आजीवन तपाईँको चाहिँ एउटा चाहिँ आन्दोलनको लागि मर्म र भावना तपाईँको सर्वहारा वर्गको लागि भनेर चाहिँ लड्ने हिँडेका योद्धाहरूलाई तपाईँको अहिले बाइपास गर्ने यस्तो खालको चाहिँ प्रवृत्तिहरू नेतृत्वहरूमा जन्मेको कारणले अवसरवादीहरूलाई तपाईँको बाइपास गरेर फेरि क्रान्तिकारी धारले तपाईँको यो जनमुक्ति सेनाले हाम्रो यो टिमलाई नेतृत्व गर्नुपर्छ र यो भित्रका पनि तपाईँको पूर्व जनमुक्ति सेनाहरू अवसरवादी देखिएका छन् केही कमान्डरहरू, यिनलाई तपाईँको बाइपास गर्नुपर्छ, यहाँबाट निकाल्नुपर्छ र केही तपाईँको चाहिँ हिजोको मर्म र भावनालाई तपाईँको चाहिँ बुझ्ने खालका तपाईँको चाहिँ कमान्डर योद्धाहरूलाई तपाईँको चाहिँ समावेश गरेर उनीहरूले तपाईँको चाहिँ नेतृत्व गर्नुपर्छ। अहिले आएर तपाईँको चाहिँ प्रचण्डको नेतृत्वमा तपाईँको चाहिँ यहाँ तपाईँको छ साथीहरूले तपाईँको चुनाव ताका तपाईँको हामीलाई तपाईँको चाहिँ एउटा भऱ्याङ बनाए, अहिले तपाईँको हामीलाई सोधिने छैन, पुछ्ने छैन, केही छैन। तपाईँको चाहिँ नेतृत्वहरू अवसरवादी मान्छेहरू खोज्दै हिँड्ने, तपाईँको चाहिँ असल कार्यकर्ताहरू तपाईँको चाहिँ अपमान गर्ने छ, तपाईँको चाहिँ न तपाईँको कुनै बेला न सम्मेलन न भेला न कुनै के छ, तपाईँको अस्तव्यस्त छैन, जो मरे पनि तपाईँले अस्त छैन। यस्तो खालको प्रविधिले गर्दा तपाईँ हामी अपाङ्ग छौँ, तपाईँको हाम्रो उपचार खर्च छैन, हाम्रो बालबच्चा तपाईँको चाहिँ बेहाल छ, तपाईँको चाहिँ उनीहरू तपाईँ नेतृत्वले तपाईँको चाहिँ अहिले तपाईँको एमालेसँग मिलेर तपाईँको चाहिँ केही काङ्ग्रेसका ती मान्छेहरूसँग मिलेर तपाईँको चाहिँ अवसरवादी तत्त्वहरूसँग मिलेर तपाईँको चाहिँ आफ्नो आफ्नो तपाईँको चाहिँ एउटा चाहिँ औकातहरू चाहिँ जमाउन सफल भएको छन्। अवसरवादीलाई तपाईँको चाहिँ हातमा ल्याएर प्रचण्ड नेतृत्व तपाईँको अगाडि बढेको अवस्था पनि छ र केही त्यसका मान्छेहरू तपाईँको चाहिँ उनीहरूको पछि लागेर तपाईँको हामी यस्तो तपाईँको चाहिँ यो बलिदान गरेका मान्छेहरूलाई तपाईँको बाइपास गर्ने, भेटघाट नगर्ने, तपाईँको चाहिँ होइन उनीहरूको मान्छेले तपाईँको सरकारी जागिरहरू खोजेर लगाइदिने, तपाईँको चाहिँ रेणुको चुनावदेखि लिएर तपाईँको प्रचण्ड चुनाव क्षेत्रको नेतृत्वको लागि हामी तपाईँको रात दिन तपाईँको चाहिँ खाइ नखाइ तपाईँको चाहिँ लागेर हिँडियो। तपाईँको चाहिँ अहिले आएर तपाईँको हामीलाई कुनै ऊ छैन, हामीमाथि अवहेलना छ, हामीसँग तपाईँको चाहिँ सङ्गठित तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ पहिचान गर्न उनीहरू तपाईँ आउँदैनन्, भेटघाट छैन। तपाईँको यस्ता योद्धाहरू तपाईँको चाहिँ घाइते योद्धाहरू तपाईँको चाहिँ पूर्वदेखि पश्चिम तपाईँको चितवनसम्म तपाईँको चाहिँ थुप्रै छन्, देशभरि छन्, तर उनीहरूको तपाईँको चाहिँ अवस्था के छ कसो छ हाम्रो नेतृत्वले त्यो विषयमा कुनै पनि मतलब पनि छैन। सायद मरोस् सायद बाँचोस् उनीहरू मतलब छैन। उनीहरूलाई आफ्नो स्वार्थ पुरा गर्न निम्ति र आफ्नो सन्ततिको लागि तपाईँको चाहिँ पैसा कहाँबाट कमाउने, तपाईँ कसरी अब आफूलाई तपाईँको चाहिँ आफ्नो परिवारलाई तपाईँको चाहिँ अब चाहिँ अगाडि बढाएर तपाईँको चाहिँ एउटा चाहिँ उनीहरूको जीवन स्तरलाई उकास्नको माथि चढ्नको लागि उनीहरू आफूले आफूलाई केन्द्रित आत्मकेन्द्रित भएर उनीहरू अगाडि बढिरहेका छन्। र हामी यस्तो एउटा योद्धा तपाईँको चाहिँ हिजो जसले तपाईँको चाहिँ 2052 साल तपाईँको चाहिँ दिन लाएर तपाईँको आफ्नो योगदान गरेका चाहिँ मान्छेहरूलाई तपाईँको चाहिँ आएर तपाईँको यो अवस्थामा आएर चाहिँ तपाईँको चाहिँ धोका दिएको छ। तपाईँको चाहिँ कसरी धोका दियो भने तपाईँको चाहिँ क्यान्टोनमेन्टमा ल्याएर जनमुक्ति सेना ल्याएर त थुपारिदियो, त्यसपछि गएर समायोजन गरिदियो, समायोजन गरेपछि तपाईँको जनमुक्ति सेना तितर पितर पारिएर उनीहरूले एक किसिमको झुन्डा जस्तै एक किसिमको मान्छेहरूलाई उनीहरूले चाहिँ आफ्नो चाहिँ माताहतमा राखेर तपाईँको नेतृत्व गर्न सफल भए। हामी तपाईँको चाहिँ अहिले आएर तपाईँको हामी घरघाटको अवस्थामा छौँ, न सङ्गठित छौँ। तपाईँको कुनै बेला तपाईँ चुनावको ताला हामीलाई तपाईँको तपाईँ नै हो यहाँको ठुलो मान्छे, यो ठाउँको मान्छे, यो क्षेत्रको मान्छे तपाईँ नै हो भनेर उनीहरूले एक किसिमको खालको चाहिँ तपाईँको चाहिँ आएर चाहिँ तपाईँको घरमा आएर कन्भिन्स गर्ने र हामीलाई फेरि प्रयोग गर्ने, प्रयोग गरिसकेपछि तपाईँको चाहिँ पछि आएर तपाईँको चाहिँ फेरि युज एन्ड थ्रोको लागि लगभग उनीहरूले प्रयोग मात्रै गरेका छन्। यही हो मेरो चाहिँ भनाइ होइन।
कामना दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
त्यसै गरी पाका।
यस कार्यक्रमका सेना नेपाल संघ प्रथम यो भव्यताका साथ सफल होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। फौजी कारवाहीका सन्दर्भमा शहादत प्राप्त गर्ने महान शहीदहरू, पूर्व जनमुक्ति सेनाका जो कमान्डर हुनुहुन्थ्यो, मेम्बर हुनुहुन्थ्यो, जसले शहादत प्राप्त गरिसक्नु भएको छ, म सबै सबै महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते कमरेडहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र बेपत्ता योद्धाप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यस सङ्गठनका अध्यक्ष कमरेडले महत्त्वपूर्ण विषय राख्नुहुनेछ। सन्दर्भमा देशव्यापी रूपमा हामी कुरो पनि नगरौँ। चितवनको महत्त्वपूर्ण फौजी कारवाहीहरूमा अहिले मैले यहाँ धेरै अनुहार पूर्व पिएलए जनमुक्ति सेनाका मेरा सहयोद्धा कमरेडहरूको मैले धेरै अनुहार देखिरहेको छु। हामी अत्यन्तै अप्ठ्यारो परिस्थितिमा तत्कालीन राज्य व्यवस्थाका विरुद्ध हामी सँगै एउटै मोर्चामा विभिन्न तहबाट विभिन्न प्रकारले तत्कालीन राज्य व्यवस्थाका विरुद्ध हामी लडेका अनुहारहरूलाई मैले यहाँ देखिरहेको छु। अनुहार पनि मैले देखिरहेको छु, तर सरसरी हेर्दा धेरै पुराना र धेरै चाहिँ सङ्घर्षको युद्धको मोर्चामा लड्दा लड्दै तपाईँहरू बाँचेर यो कार्यक्रमसँग मसम्म आइपुग्नु भएको छ। त्यसको निम्ति हामी सबैले नयाँ अहिलेको वस्तुगत स्थितिलाई पनि हामीले निहाल्न जरुरी छ। त्यसलाई पुनर्गठन गर्दै यहाँ लुकाएर लुक्दैन, तर त्यो जस्तो भएको छ। हो, हामी परिवर्तन हो, यसलाई कम आकलन गर्न हुँदैन। छुट्टै सर्वहारा वर्गको राज्य सत्ता स्थापना गर्ने त्यो परिकल्पना हाम्रो इतिहासमा त्यति बेलासम्म पुरा हुन सकेन। नेपालको कम्युनिस्ट आन्दोलनको जिगज्यागबाट अगाडि बढ्दै जाँदा हामीले राजनीतिक कार्यदिशा चेन्ज गर्दै नयाँ मोडेलका साथ नेपाललाई साम्यवादी व्यवस्था स्थापना गर्ने उद्देश्यसहित नयाँ परिकल्पनाका साथ हामी क्रान्तिकारी कम्युनिस्टहरू अगाडि बढ्न पर्ने बाध्यता हामीलाई आइपुग्यो र त्यसले नेपालको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी जो माओवादी थियो, माओवादीले चुनवान बैठकबाट यसलाई कार्यदिशामा केही सिफ्ट गरेर नयाँ परिस्थिति अनुसार चलेको कुरो हामी सबैलाई थाहा छ, प्राप्त गर्यौँ। तर हाम्रो उद्देश्य अहिले पनि नयाँ ढङ्गबाट जाने हो र अहिले हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गरेका छौँ र नेकपाको अन्तरिम विधानमा पनि हामीले जनयुद्धको शब्द राखेका छौँ। जनयुद्धको शब्द परिभाषा गरेको छ, जनमुक्ति सेनाले नै नेपालमा गणतन्त्र ल्याएको भनेर भनिएको छ। जब यसको चाहिँ स्पिरिटलाई मुक्ति सेनाको त्याग तपस्या बलिदानलाई कदर गर्ने हो र यसैको बलमा अब नयाँ परिवेश अनुसार हामीले नेपालमा समाजवादी राज्य व्यवस्था स्थापना गर्ने हो। त्यसो भएको हुनाले र छुट्टै ढङ्गबाट हामी समाजवादी राज्य व्यवस्थाको परिकल्पनाका साथ अगाडि बढ्यो। हाम्रो पार्टी नेकपा माओवादी केन्द्र पनि नयाँ राज्य व्यवस्था समाजवादमा जाने व्यवस्थामा जाने कुराहरू एउटै चाहिँ कार्यदिशा बन्यो। विचार, नीति, राजनीतिका आधारमा अब अलग अलग रहेर हुँदैन, किनभने अब नेपाललाई हामीले समृद्ध नेपाल बनाउन जरुरी छ, हामीले सुखी नेपाल बनाउन जरुरी छ भनेर हामीले चाहिँ पार्टी एकता भइसकेको छ। नेकपा।
लेख्छ मरेर गएकाहरूले इतिहास लेख्दै चाहिँ रावणको जुन खालको चाहिँ ठुलो भीषण लडाइँ राक्षसीकरण गर्यो र उसलाई हामीले राक्षसीको रूपबाट अझै पनि इतिहासमा पढ्दैछौँ। बाँच्नेहरूले इतिहास लेखिदिए र उसलाई राक्षसीकरण गरियो। आज हाम्रो इतिहासमा पनि हामी हिजो जनमुक्ति सेना नेपालले यो देशको राजनीतिक परिवर्तनको निमित्त एकात्मक राज्य सत्ता र राष्ट्रियताको विरुद्ध लडेर यहाँ नेपालमा गणतन्त्र घोषणा गर्यो र संहिता सहितको संविधान आज चाहिँ कार्यान्वयनको अवस्थामा छ र एउटा ठुलो दक्षिण एसियाकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको जग बसेको छ र त्यसको दुई तिहाईको बहुमतमा आज सरकार अगाडि बढिरहेको छ र यो सबै यो राजनीतिक परिवर्तनको मुख्य त्यसको मेरुदण्ड भनेको हिजो 10 वर्ष जनयुद्धमा भूमिका निर्वाह गर्ने जनमुक्ति सेना हो र यसको इतिहास कहाँ जाँदैछ, यसको भूमिका के हुँदैछ, यसलाई कसले रक्षा गर्ने, यो अहिलेको तत्काल प्रश्न बनेर आएको छ। यही कुरालाई हामीले चाहिँ संस्थागत गरेर लिएर जानुपर्छ र भोलि इतिहासमा हामीले गरेको काम कारवाहीहरूलाई चाहिँ कुनै इतिहासकारले अथवा कुनै अर्को पक्षले हामीलाई राक्षसीकरण नगरून् र हाम्रो हिजो हामीले जुन हिसाबले हामीले चाहिँ हाम्रो जनयुद्धमा हामीले चाहिँ हाम्रो यो परिवर्तन निमित्त जुन हिसाबको चाहिँ हामीले चाहिँ बलिदानहरू गरेको थियौँ, त्यो विरासत छ, त्यो सही रूपबाट चाहिँ इतिहासमा दर्ज हुनुपर्छ, राष्ट्रले यसलाई चाहिँ दर्ज गर्नुपर्छ र त्यसको निमित्त हामीले पहल गर्नुपर्छ भनेर पूर्व जनमुक्ति सेना सङ्घले पहल गरिराखेको छ। र यही सिलसिलामा हामीले देशैभरि चाहिँ हाम्रो सङ्गठनहरूलाई चाहिँ अब विस्तार गर्ने र यो हाम्रो सामूहिक मुद्दालाई चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ यो राष्ट्रको अभिन्न चाहिँ मुद्दा हो भन्ने रूपबाट स्थापित गराएर लिएर जाने कुरा नै मुख्य हुन्छ भनेर राजनीतिक उद्देश्यका साथ हामीले यो देश गणतन्त्र, धर्मनिरपेक्षता र विभिन्न धेरै सामाजिक र राजनीतिक मुद्दाहरू हामीले स्थापित गराएका छौँ र आज यो देशमा समृद्धिको कुरा भइरहेको छ, राष्ट्र निर्माणको कुरा भइरहेको छ। हिजो हामीले जसरी राजनीतिक परिवर्तन निमित्त मुख्य भूमिका निर्वाह गर्यौँ, अब हामीले यो राष्ट्र निर्माण सँगसँगै यो राष्ट्रलाई समृद्धतिर अगाडि बढाउनु लाने कुरा सँगसँगै यसमा पनि हाम्रो मुख्य भूमिका रहेर अगाडि बढेको खण्डमा मात्रै देशले चाहिँ सोचेको जस्तो ढङ्गले चाहिँ परिवर्तन प्राप्त गर्न सक्छ र यसमा चाहिँ पूर्व जनमुक्ति सेनाको मुख्य भूमिका हुनुपर्छ। किनभनेदेखि यो संविधान, यो परिवर्तन, यो सबै कुरामा चाहिँ हाम्रो जनमुक्ति सेनाको चाहिँ रगतको नाता छ। रगतको नाताभन्दा नजिकको नाता अरू कुनै पनि हुन सक्दैन र त्यसो भएको कारणले गर्दाखेरि चाहिँ सबैभन्दा बढी स्वामित्व लिने कुरा, सबैभन्दा बढी जिम्मेवार हुने कुरा हामी पूर्व जनमुक्ति सेनाहरू हौँ र हामीले नै यो राष्ट्रको चाहिँ अब चाहिँ राजनीतिक परिवर्तनसँगै हामीले गरेको जुन आर्थिक रूपान्तरण छ यसलाई यसको पनि चाहिँ नेतृत्व हामीले नै गरेर अगाडि बढ्नुपर्छ भन्ने मुख्य उद्देश्य हो। चाहिँ दिनानुदिन चाहिँ हामीले चाहिँ हाम्रो कष्टकर जीवनहरू हामीले बिताएर गइरहेको छौँ। हामी अन्यायमा पर्दै गर्दाखेरि हामीले पनि कतै अन्याय त गरिरहेको छैनौँ। हाम्रो इतिहासप्रति, हाम्रो इतिहास कसले जोगाइदिने, अरू आएर लेखिदिने, अरू आएर संरक्षण गरिदिने, त्यो कदापि होइन। त्यसो भन्दाखेरि चाहिँ हामीले हाम्रो इतिहासको संरक्षण हामीले गर्नुपर्छ। हामी जीवित रहन्जेलसम्म हामीले चाहिँ हाम्रो आफ्नो कर्तव्यलाई चाहिँ अगाडि बढाएर अगाडि जानुपर्छ भन्ने नै मुख्य उद्देश्य हाम्रो पूर्व जनमुक्ति सेना सङ्घको भएको हुनाले हाम्रो माओ पार्टीसँग पनि हामीले त्यही अनुसारको चाहिँ छलफल गरेर अगाडि बढेको छौँ।